के सुशीला कार्की नेतृत्वको सरकार रविलाई छुटाउन चाहन्छ? प्रधानमन्त्री सुशीला कार्कीले भनेकी थिइन्, रविमाथि अन्याय भएको छ, पुरानो सरकारले प्रतिशोध साधेको छ। किन पछिल्लो समय रवि लामिछानेलाई छुटाउन दबाव बढिरहेको छ? दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेल चलान भएको आज करिब 6 महिना भइसकेको छ। यसबीचमा अनेक आरोप प्रत्यारोप चलिरहे। रवि लामिछानेलाई छुटाउन र थप दुःख दिनका लागि अनेकौं प्रयासहरू समेत भए। रवि लामिछाने समर्थकहरू उनलाई छुटाउन चाहन्थे भने रवि लामिछाने विरोधीहरू उनलाई झन दुःख दिन चाहन्थे। यसबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलायो। करिब 40 लाख मानिसहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरे, तर रवि लामिछाने अझै पनि पूर्वपक्षका लागि जेलमै छन्। न त उनीमाथि लागेका आरोपहरू यथेष्ट र प्रमाणित हुने खालका नै छन्। सहकारीमा प्रत्यक्ष नजोडिएका रवि लामिछानेलाई सहकारी ठगीको मुद्दा लगाइएको छ, जबकि सहकारी ठगी गर्नलाई सबैभन्दा पहिला त सहकारीको सदस्य, ऋणी अथवा सहकारीको सञ्चालक हुनुपर्छ। यीमध्ये रवि लामिछाने केही पनि होइनन्। गोर्खा मिडियामा आएको पैसालाई नै आधार देखाएर रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गरिएको थियो। तर यसबीचमा विकसित राजनीतिक घटनाक्रमले गर्दा रवि लामिछानेलाई रिहा गर्नुपर्ने आवाजहरू उठिरहेका छन्। रवि लामिछानेलाई पहिलादेखि नै समर्थन गर्दै आएकी सुशीला कार्की प्रधानमन्त्री बनेपछि रवि लामिछानेको मुद्दा थप सहज हुन्छ कि भन्ने अनुमान राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा नेताहरूले गरेका छन्। जेनजी आन्दोलनका क्रममा रवि लामिछाने अस्थायी रूपमा जेलमुक्त भए पनि उनी पुनः जेलमा फर्किसकेका छन्। देशमा ऐतिहासिक आन्दोलनपछि बनेको नयाँ सरकारको नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आउनु र त्यसैमाथि सुशीला कार्कीले लामो समयदेखि रवि लामिछानेको बचाउ गर्नाले पनि मुद्दामा केही सहजता हुने अनुमान गरिएको छ। यो सुन्नुहोस्, रवि लामिछानेको बारेमा सुशीला कार्की यस्तो भन्थिन्।
दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
गृहमन्त्री छैनन् रविको पक्षमा। दर्शकबिन, जेनजी आन्दोलनपछि गृहमन्त्री बनेका ओमप्रकाश अर्याल भने सुरुदेखि नै रवि लामिछानेको विपक्षमा देखिएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको तत्कालीन कानुनी सल्लाहकार समेत रहेका ओमप्रकाश अर्यालले रविको बारेमा दिएको अभिव्यक्ति र प्रधानमन्त्री सुशीला कार्कीले रविको पक्षमा दिएको अभिव्यक्ति एक आपसमा बाजिएपछि यो घटना थप रोमाञ्चक र द्वन्द्व निम्ताउने खालको छ। एकातर्फ प्रधानमन्त्रीले रवि विरुद्ध झुटा मुद्दा लगाएको आरोप लगाइरहँदा अर्कोतर्फ गृहमन्त्री बनेका ओमप्रकाश अर्यालले रवि लामिछानेले सहकारी ठगेको हुन सक्ने आशंकासहितका अभिव्यक्ति दिएका छन्। साथै रविमाथि कानुनी कारबाही हुनुपर्ने आशय हालका गृहमन्त्री ओमप्रकाश अर्यालले गरेका थिए। यो सुन्नुहोस्, ऋषि धमलाको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा हालका गृहमन्त्री ओमप्रकाश अर्यालले रविबारे दिएको अभिव्यक्ति।
ओम प्रकाश अर्यालजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। अहिले
बालेन शाह र रवि लामिछानेको बिचमा सहकार्य, पार्टीगत रूपमा एकता कति सम्भव छ?
रवि लामिछाने किन भन्नुहुन्छ भनेको के रवि लामिछाने बालेन शाहसँग जोड्दैमा उहाँलाई तुरुन्तै शुद्धिकरणको के भाष्य ल्याएको के? रवि लामिछाने अहिले एउटा अनुसन्धानको दायरामा भएको मान्छे, दसौँवटा चाहिँ विषयवस्तुहरू उठिराखेका छन् एकैचोटि होइन। त्यस्तो मान्छेलाई अहिले बालेन शाहसँग के कुरा गरेका के भनेको? त्यस्तो मान्छेलाई अनि अनावश्यक जतिखेर पनि यो बालेन शाह फोटो पनि सँगसँगै राखिदिएको छ, के गरेको छ? यो भाष्य कसरी बिगाए डाइल्युट गरिरहेछ कि भाष्य मान्छेहरूले? मूलधारको मिडियाले पनि यसो गर्दाखेरि ऋषि सरले पनि यो गरेपछि त सुहाउँदै सुहाएन नि यो त
नयाँ दल आएन।
होइन। नयाँ त हजुर
गत निर्वाचनमा तिनवटा नयाँ दल आएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नारी उन्मुक्ति पार्टी।
होइन, आए त्यहाँ पनि के त पर्फर्मेन्स त त्यहाँको अब चाहिँ झुक्क्याएर कोही अब झुक्क्याएर आए नेता बने होइन, हाहो गर्दै अब जनता पनि यहाँको चाहिँ परिपक्व भएनन् नि होइन।
खोइ त उनीहरूको पर्फर्मेन्स।
जसले जे भन्दा पनि पत्याइदिएछ, भाषण गरेपछि पत्याइदिएछ, काम हेर्नु पर्यो, उसको चरित्र हेर्नु पर्यो, त्यो केही नहेरिकन चाहिँ खालि चाहिँ पुराना मन परेन भनेर फेरि।
यस्तो परिस्थितिमा प्रधानमन्त्री सुशीला कार्की रविको समर्थनमा उभिँदा गृहमन्त्री ओमप्रकाश अर्याल खुलेरै रविको विरोधमा देखिएका छन्, जसले गर्दा सरकारभित्र नै मतभेद बढेको विश्लेषण गरिएको छ। अब प्रश्न उठेको छ, प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेको मुद्दामा पुनः अनुसन्धान गराउने हो कि वा गृहमन्त्री ओमप्रकाश अर्यालको कठोर धारणा बलियो भएर मुद्दा पुरानै बाटोमा अगाडि बढ्ने हो। यो रवि लामिछानेलाई न्याय दिलाउने वा नदिलाउने विषयले मात्र होइन, प्रधानमन्त्री र गृहमन्त्री बीचको यो असामान्य मतभेदले पनि अबको नेपालको राजनीति कता मोडिन्छ भन्ने प्रतीक्षाको विषय बनेको छ। बालेन समर्थक र रवि समर्थक बीच नै भिडन्त। दर्शकबिन, पछिल्लो समय वैकल्पिक शक्तिको रूपमा देखिएका बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थक नै एक आपसमा भिड्न थालेका छन्। बालेन शाहका समर्थकहरूले रवि लामिछानेमाथि अनुसन्धान भएकाले उनलाई तत्काल नेतृत्वमा नस्वीकार्ने बताइरहँदा रवि लामिछाने समर्थकले भने बालेन शाहमाथि नै विभिन्न आरोप प्रत्यारोप लगाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले बालेन शाह विदेशबाट परिचालित भएको, जनतासँग भेट गर्न नचाहने निरङ्कुश शासक भएको आरोप लगाएका छन्। यसरी दुई वैकल्पिक शक्तिका समर्थकहरू एक आपसमा भिड्दा पुराना राजनीतिक दललाई नै फाइदा भएको देखिन्छ। विशेष गरी पुराना राजनीतिक दल एमाले, काङ्ग्रेस र माओवादीले यसको फाइदा लिइरहेका छन्। पार्टी खोल्दै हर्क साम्पाङ, हर्क साम्पाङको पार्टीमा भित्रिए पुण्य गौतम र डाक्टर सुरेन्द्र केसी। दर्शकबिन, केही दिन अगाडि राष्ट्रिय श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गराएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले आफ्नो दलमा पुण्य गौतमलाई स्वागत गर्ने बताएका छन्। युट्युबमा अन्टसन्ट अन्तर्वार्ता दिएर भाइरल भएका पुण्य गौतमलाई आफ्नो पार्टीमा भित्र्याउन पाएकोमा हर्क साम्पाङले हर्ष बढाइ समेत गरेका छन्। युवा अभियन्ता पुण्य गौतमलाई श्रम संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छु भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस समेत लेखेका छन्। त्यस्तै राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीलाई आफ्नो पार्टीको सल्लाहकार बनाउन लागेको पनि हर्क साम्पाङले बताएका छन्। श्रम संस्कृति पार्टीका सल्लाहकारहरू खुलेर आइदिनुहोला, प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूलाई एउटा सल्लाहकार राख्न चाहेको छु, उनले फेसबुकबाटै लेखेका छन्। यद्यपि हर्क साम्पाङको पार्टीमा सल्लाहकार बन्ने वा नबन्ने बारे सुरेन्द्र केसीले केही बोलेका छैनन्। आसन्न फागुन 21 गतेको संसदीय चुनावलाई लक्षित गर्दै हर्क साम्पाङले पार्टी खोलेर अगाडि बढेका छन्। जेनजी आन्दोलनपछि सरकार गठनको विषयमा बालेन शाह र हर्क साम्पाङबीच मतभेद समेत भएको थियो। यद्यपि बालेन शाहले जेनजी आन्दोलनपछि बनेको सरकारको बारेमा अहिलेसम्म आफ्नो धारणा राखेका छैनन्, तर हर्क साम्पाङले लगातार बालेन शाहलाई लक्षित गर्दै स्ट्याटस लेख्दै बालेन विदेशीको इसारामा चलेको भन्दै आफूलाई राष्ट्रवादी देखाउन खोजिरहेका छन्।